रवि लामिछानेलाई 10 वर्ष कैद हुन्छ भने साँच्चीकै उहाँले अपचलन गरेकै हो, उहाँले सहकारी को पैसा उहाँले अपचलन गरेको हो भने 10 को 20 हानिदियो हुन्छ क्या। नयाँलाई भनेर हामी स्वागत गर्दा नयाँले पनि हाम्रो छातीमा लात हान्नु मिल्छ होइन भने त्यो 86 अरब तपाईँसँग साँच्चीकै नियमसङ्गत छ, विधिको शासन छ भने 86 अरब खाने मान्छेलाई तुरुन्त भोलि कि कारवाही गर्ने कि नगर्ने, कानुनको दायरामा ल्याउने कि नल्याउने, अनि दम्ब हो भनेर त्यसै थाहा पाउनु पर्दैन मान्छेले। त्यसले गर्दाखेरि नयाँ शक्तिलाई त कसलाई राखिएको छ त? बालेन शाह अछुतो थिएन होइन, त्यही भएर छ नि बालेन शाहको अगाडि लागि हामीले यहाँ बोल्दिनँ, हामी पनि पङ्गु होला नि त। जनतालाई बालेन शाह चाहिन्छ कि जनतालाई बालेन शाह अत्याधिक आवश्यक छ क्या, तर बालेन शाहलाई जनताको आवश्यक छ कि छैन? उहाँ घुम्दै मात्रै फिर्दै मात्रै हिँड्ने कि के गर्ने हो? जनताले खोजेको खोजैछ, ए बालेन शाह आइदिनुहोस् न तपाईँ। हिजो भोट माग्ने क्रममा त्यति धेरै सपोर्ट गरेको छ बालेन शाहलाई, आज बालेन शाहलाई जनताले खोज्दाखेरि बालेन शाह छैन होइन। भनेको अर्थ के हो भने तपाईँलाई ठोक्दैछ नि त, अब भोलि त तपाईँ पनि बचाऊ बचाऊ गरेर आउने होला नि त। अनि बचाऊ बचाऊ गर्दा
होइन, रविलाई जस्तै बालेनलाई ठोक्ने हो यिनीहरूको षड्यन्त्र अब सुरु भइसक्यो।
100% ट्रु, एकदमै 100% ठोक्छ
भनेपछि रविलाई टोक्ने कुकुरले बालेनलाई छोड्दैन।
सबैलाई सबैलाई सबैलाई। त्यही भएर तपाईँहरू कोहीबाट सुरक्षित हुनुहुन्न। हामी जनता भनेको सर्वश्रेष्ठ हो, तपाईँहरूलाई भोलि प्रोटेक्सन गर्ने हामीभन्दा जनता ठुलो होइन। आज बालेन शाहलाई पचासौँ हजार मत जितेर पो त आज बालेन शाह भएको छ त, नभए बालेन शाह कुन कुनामा हुन्थ्यो भने?
होइन, तपाईँले जो जिल्ला अदालतबाट धरौतीमा छुट्दै गर्दा सत्यको जित भयो, न्यायको जित भयो भनेर भन्दै भन्दै अहिले उच्च अदालतले लगेर फेरि हाल्यो त भड्खालोमा रविलाई।
कसैले भनेको छैन। कसले भनेको छ? कसले भनेको छ सत्यको जित कसले भनेको छ? अजय श्रेष्ठलाई त्यस्तो प्रश्न तेर्साउनु मिल्छ तपाईँ जतिको पत्रकारले?
होइन, रासोपाहरूले भनेको छ, समर्थकले भनेको छ, क्लिन चिट पायो भनेर भनेको छ।
रासोपालाई भन्नु नि त गएर, अनि भन्नु नि त गएर। अनि हो, हिजो अजय श्रेष्ठ 2.5 महिना अगाडि पनि उहाँलाई चाहिँ सपोर्ट गर्नुलाई भनेर सत्यको तथ्यको चाहिँ न्याय पाउनुपर्छ, रवि लामिछानेले गलत गरेको भए खाँद्नुपर्छ, तर रवि लामिछानेसँगै अर्को 86 अरबलाई पनि खाँद्नुपर्छ भनेर खोजी खोजी हिँडेको मान्छे आज 3 महिनासम्म भुत्लो भाङ कोही पनि भेट्दैन त। अनि कहाँ रहेछ तिनीहरूभन्दा सबै त्यो दुई तिहाईको दम्बमा रहेछ नि त 86 अरब खाने मान्छे चाहिँ।
भन्नु न,
हो, यसमा पनि अलिकति बालेनको अराजक छ क्या, आफ्नो टोलीलाई चाहिँ मिलाएर राख्नु सकेको छैन, खालि चाहिँ जनताले ए माथि माथि आकाशमा उडाएर हिँड्यो भनेर उठ्दै हिँड्ने, भित्र के छ के?
होइन, उहाँहरूले त पहिल्यैदेखि घेराबन्दी गरेको थियो वडा अध्यक्षहरूले, उपमेयरहरूले, मलाई थाहा छ, तपाईँलाई थाहा छ।
अनि उहाँले पनि ल हाम्रो पसल हाम्रो कस्तो सिस्टम
अनि एक्लो त्यहाँ सयौँजनामा एकजनाले के गर्न सक्छ?
के? अनि हामीलाई भन्नु पऱ्यो नि त, खोइ त हामीलाई भन्नु आयो त, केलाई नआउनु, त्यही भित्र जान्थ्यो हामी, गुटुङ टुङ उतैतिर लखार्थ्यौँ, मिल्दैन यस्तो भनेर।
हो, अनि तपाईँहरू आउनुहुन्थ्यो सडकमा?
जनतालाई चाहिँ बाल नदिने, खुट्टाको धुलो नदिने, मै डोनाल्ड ट्रम्प हो, सर्वश्रेष्ठ मै हो भन्ने, बालेन राजा कि जय भनिदिने तपाईँ पनि कहाँ हुन्छ त्यसरी? त्यसरी हुँदा हुँदा मान्छे एकैचोटि खाल्डोमा खस्ने हो। जनताले जिताएको मान्छे जनतासँग जानुपर्छ। तल बढार्ने मान्छेले चाहिँ के खान्छ त बिचरा? राजु पाण्डे के एसएसपी होइन, अनि उहाँले त खाइरहनु भयो होला त। अनि तलको मान्छे चाहिँ के खाने?
तपाईँ तलब त खानुहुन्छ, सबैले खानुहुन्छ, तर होइन त्यो खाइराख्नु भएको छ भने अझ के हो?
अनि तलकोलाई नि दियो भन्नु त्यो।
तपाईँ फेरि त्यो बाङ्गोटीको कुरा नगर्नुहोस् है, सिधै कुरा गर्नुहोस्।
अनि बिचरा तपाईँ बाङ्गोटिङको कुरा होइन है, तपाईँ बाङ्गोटिङको कुरा फेरि मैले भन्दै माटो तपाईँलाई छोएर टिका लाएर पठाइदिन्छु आज म।
तपाईँ माटो छोएर कुरा गर्नुहोस्, कसम खाएर कुरा गर्नुहोस् तपाईँ।
धेरैचोटि माटो छुनु लागिसक्यो मलाई, आवेश होइन, तपाईँले आवेशमा आउने कुरा गर्यो।
होइन, तपाईँ आवेशमा नआउनुहोस्। रवि लामिछाने रातारात लग्यो भन्दैमा तपाईँ आवेशमा आउनुपर्ने, उफ्रिनु पर्ने फुरफुरो
अनि एसएसपी राजु पाण्डे हल्दार हो त, त्यो हल्दारलाई सोध्नु त त्यहाँ घरमा चुलो बलेको चाहिँ छैन।
होइन, उहाँले भन्नुभएको छ हामी राज्यको हाम्रो सिलसिला कर्म गर्दाखेरि हाम्रो जिम्मेवारी पुरा गर्दा एक वर्ष तलब नदिए पनि खान्छ भन्नुभएको छ।
अचम्मै कुरा गर्ने हो। अब बहुमत ल्याउनुहोस्, राजु पाण्डेको पनि बहुमत ल्याउनुहोस्। सबैजनाले घरमा मजाले चुलो बलेको छ कि छैन, सबैले खाएको छ कि छैन, अनि त्यो बढार्दै हिँड्ने दिदीबहिनीको घरमा चाहिँ राम्रोसँग ग्यास बलेको छ कि छैन त्यता पनि सोधिदिनु भन्नु राजु पाण्डेलाई। आफू मात्रै खाएर म उहाँलाई त 5 वर्ष नदिए पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
प्रमाणको आधार झ्याप्प दावा गर्नुभयो।
जनता यहाँ लड्दैछ, तपाईँले त्यो भिडियो हेर्नुहोस् न त।
तपाईँ चाहिँ बुरुबुरु उफ्रिनु भएको छ त, कतै भेट्नुभयो एमाले काङ्ग्रेसको कहीँबाट रासपाको?
तपाईँसँग प्रुफ छ?
हो, त्यही हो प्रश्न।
तपाईँसँग प्रुफ छ?
त्यसैले
तपाईँसँग प्रुफ छ? तपाईँसँग प्रुफ छ?
प्रुफ नभइकन तपाईँ नबोल्नुहोस्।
अजय श्रेष्ठ भन्ने मान्छे छ नि, यो देशको लिडर भेट खोज्दैछु जसले कसैको नुन खाएर नचलोस्, नुन खाएको नहोस्।
होइन, एक रुपियाँ खाँदैन अजय श्रेष्ठले, एक रुपियाँ खाँदैन, एक रुपियाँ।
हामीले बालेनको हामीले विश्वास गरिराखेका छौँ। ल्याउनुहोस् न त प्रेम। हो, मैले भन्दैछु यो सेतो सर्ट जस्तो मान्छे आऊ क्लिन। मैले भनेको छु तपाईँलाई धेरैचोटि, म 8-10 जना भाइ बहिनीहरूलाई चाहिँ रोजगारी पनि दिएर बसेको छु, मलाई पनि खाना पुगेको छ, उसको घरमा पनि चुलो बोकेर बलेर बसेको छ। मलाई यो राज्यको 2 रुपियाँ पैसा खाएको छ भने म झुन्डेर मरिदिन्छु, बुझ्नुभयो? तर कसैले खाएको छ भने आमा कसम छोड्दैन त्यसलाई। जनताले एकदम जनचाहना छ बालेनलाई भेट्नको लागि क्या, जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ बालेनको उपस्थिति हुनु पर्यो। आज भोट पाएर जितिसकेपछि बालेन सेलिब्रेटी मात्रै भएर हिँड्ने त साथीहरू मिल्छ? मिल्छ कि मिल्दैन भनिदिनु ल मलाई। अब जनतासँग जानु पर्दैन बालेन।
होइन, सेलिब्रेटीले सेलिब्रेटीलाई भेट्नु पर्यो, जनतालाई भेट्नु पर्यो भन्ने माग हो।
हिजोको हाम्रो पनि त आह्वान यही त हो त। अजयलाई भेट्नु पर्दैन, विजयलाई भेट्नु पर्दैन, गोल्डन टिभीलाई भेट्नु पर्दैन, कसैलाई पनि भेट्नु पर्दैन। के भयो? तपाईँहरूले नै बनाइदिएको लोकप्रिय नेता बालेन शाहलाई।
तपाईँहरूले बनाइदिए त हो नि, भुत्लो भाङ गन्छ तपाईँहरूले त्यहाँ, तपाईँ ढोकामा पनि डुम्किन जानु पर्दैन होला मेरो विचारले के। यस्तो अन्डर एस्टिमेट गर्नुपर्छ मेरो जनताहरूलाई यार।
होइन, हामी जान्छौँ, भेट्छौँ तपाईँ त्यो।
सबैको माया पारेर बसेको बालेन एकाएक राजालाई चिठी काटिसकेपछि बालेन पनि झन्डै 25% फ्यान फोलोइङ घटाइदियो, बेकारमा तातो न साह्रोमा ल्याएर मुसाइदियो यहाँ होइन। अर्को कुरा भनेको चाहिँ बालेनले कहाँ कहाँ लानु पर्थ्यो त्यो चिठी, को कोलाई दिनु पर्थ्यो, त्यो अभियान कसले सुरु गरेको थियो, दुर्गा प्रसाईको घरमा पुग्नु पर्थ्यो, त्यहाँ पहिला चिठी त्यहाँ लानु पर्थ्यो, त्यहाँ लानु पर्थ्यो। अब ढङ्ग बालेनको नभएको हो कि अब बालेन मात्रै सर्वश्रेष्ठ सबै जान्ने भन्दाखेरि खाल्टोमा खसेन भने क्या, अनि बचाइदिनु चाहिँ हामी नै आउनुपर्ने जहिले पनि। अनि बालेनले फेरि म राजा भन्यो, राजा के हो, उहाँ सर्व माथिबाट झरेर त होइन नि। किनभने रवि लामिछानेले पनि राजधानी बनाएको हो चितवनलाई। आज रवि लामिछानेले ठुलो प्लान गरेर सबै जनताहरूलाई चाहिँ म के के कारणले सुरक्षित छु, के के कारणले असुरक्षित छु, के के केसमा मलाई चाहिँ यो दुई तिहाईको सरकारले मलाई यहाँ खाँद्यो भनेर चाहिँ त्यो सभा उहाँले राख्नु गर्दा गर्दा आज उहाँलाई राति नै कराप झ्याप पारेको होइन, हो कि होइन? अनि त्यही कारणले गर्दाखेरि म भन्दैछु कि तपाईँहरू पनि एकदम सत्य तथ्य सम्प्रेषण गर्नुहोला। भोलि यहाँ व्यक्ति बचाउ गर्नलाई होइन, यो देश बनाउने व्यक्तिहरूलाई हामीले बचाउनुपर्छ। त्यसको लागि आह्वान हामी राख्दैछौँ। भोलि 1 बजे, दिनको 1 बजे माइती घर मण्डलामा सबैजना साथीहरू, देशप्रेमी साथीहरू, देशभक्ति युवा युवतीहरू एकछिन तपाईँको 1 घन्टा टाइम यहाँ दिनु होला। अब देशलाई
होइन, रवि लामिछानेले आज चितवनमा म भण्डाफोर गर्छु, आजबाट सुरुवात हुन्छ भनेर भन्नुभएको थियो, राति नै उहाँ
बेलुकै बोरामा प्याक, निमट नामट बेलुकै ल्याइसक्यो।
के छ यसको रहस्य?
यसको रहस्य त्यही हो। भोलि यहाँ साँच्चीकै अब यो रवि लामिछानेले बाहिर आयो भने अब सकियो, अब हामी खत्तम। हिजो जब त्यहाँ राखेर उसले छलफल मात्रै गरेर 1 बजेको लागि घोषणा गरेको, ए क्र्याप झ्याप पारे कि पारेन? ल जनतालाई अब क्र्याप झ्याप पार, 2.5 करोड 3 करोड जनतालाई पनि क्र्याप झ्याप पार सरकार, नभए तिमीहरूको एक एक हिसाब किताब छ नि, हामी आएर गर्छौँ।
होइन, रवि लामिछानेले रातारात छापामार शैलीमा प्रहरीहरू गएर अन्तिम इच्छा सोध्दै घोक्रे ठाक लाएर अहिले भइरह्यो लुम्बिनी पुर्याएको अवस्था छ। यो बारेमा किन बोल्नुहुन्न तपाईँहरू?
के गर्न आएको त म बोल्नै आयो होला नि होइन, बोलेर मात्रै होइन काम पनि गर्नु पऱ्यो कि।
होइन, रविलाई चुप लागेर समाएर लान त पाउँथ्यो र अन्तिम इच्छै सोधिदियो यिनीहरूले, के हो त यसको सङ्केत के हुनसक्छ, यसको पछाडिको रहस्य के हो भन्नुहोस् तपाईँले, खुला मनबाट छातीमा हात राखेर भन्नुहोस् तपाईँले, देशको जनताको लागि बोल्नु भएको छ तपाईँ।
अब होइन अब देशको न्याय कानुन होइन लगभग सबै कुराहरू कब्जा गरेर बसेको यो दुई तिहाईको सरकार जो चाहिँ निरङ्कुशभन्दा केही कमै रहेन होइन। र एक एक हामी जस्तो जनताले चाहिँ हिसाब किताब गरेर राखिराखेका छौँ होइन। र हिजो घरैबाट रवि लामिछानेलाई त्यो हिसाबले उहाँहरूले उठाउनु होइन कतिको जायज छ र अन्तिम इच्छा के हो भने होइन, वास्तवमा यहाँ हामी जतिको जनता नभएको भए र 2052-53 साल जस्तो भए रवि लामिछाने उहिले सकाइसक्थ्यो सिधै, किनभने कोही दुई मात्रै छैन। अहिले त यहाँ सिसिक्क सघाउँथ्यो, यिनीहरूले बोरामा प्याक गर्थ्यो, लान्थ्यो, कतै एउटा चाहिँ फन्डा मचाउँथ्यो, ल फलाना ठाउँमा एक्सिडेन्ट भयो सक्यो।
होइन, कसरी सघाउँथ्यो यिनीहरूले?
यो नभएको देश हो र यहाँ। यहाँ हिजो चाहिँ के अरे मदन भण्डारी जस्तो योद्धा सिद्ध्याएको देश हो, राजारानी जस्तो सिद्ध्याएको देश हो। यहाँ रवि लामिछानेलाई नसिद्ध्याउने कि कुन ठुलो कुरा हो र, मिलिक्कै गरिदिन्छ यहाँ।
होइन होइन, कतै रवि लामिछानेलाई यिनीहरूलाई जेलजाल ठेलठाल पेलपाल पो गर्दैछ भनेर 3 करोड नेपाली जनता आतङ्कित भएको छन् उहाँहरूले भन्दै हुनुहुन्छ, कतै इन्काउन्टर पो गर्ने हो कि सिध्याउने पो हो कि भन्ने के हो त?
तर यो आतङ्कित मात्र गर्ने होइन साथी, आतङ्कित मात्र गर्ने होइन, आतङ्कित गर्ने उहाँहरूलाई जुन हिसाबले प्रोटेक्सन गरिएको छ नि, प्रोटेक्सनमा राखिसकेको छ है, एउटा झिँगा पनि मार्दैन अब यहाँ कसैले पनि, झिँगा झिँगा नसोधिकन क्या।
अन्तिम इच्छा सोध्नुको पछाडि के हो त रहस्य भन्नुहोस् न।
त्यही भएर उहाँहरूको दम्ब चल्दैन अब त्यसरी है। त्यही भएर जागरुक जनता छ, उहाँको गलत हो।
होइन, अन्तिम इच्छा सोध्नु भने के हो त ल भन्नुहोस् त?
त्यही कुराले आज उहाँलाई चाहिँ माउराको जाला जस्तो बनाएर लिएर गएको छैन, अरिङ्गालले छोपेर जस्तो रानो बनाएर लिएर गएन।
त्यो मिल्छ?
के गर्छ यो सरकारले, जे पनि गर्नु सक्छ, अन्तिम इच्छै सोधिदिन्छ, जे पनि गर्नु सक्छ नि यहाँ।
होइन, रविलाई जे पनि सक्छ।
त्यही भएर हामी जतिको युवाहरूले रवि लामिछानेको प्रोटेक्सन गर्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि
कतै रविलाई सिध्याउनु लागे जस्तो, फाँसी दिन लागे जस्तो अन्तिम इच्छा के हो भनेर सोध्नु भएको छ उहाँहरूले, के हो यसको तात्पर्य?
तपाईँसँग प्रश्न छ कि छैन? प्रश्न छ कि छैन?
होइन भन्दैछु म।
खालि एउटै इच्छा अघि नै भनिसकेँ त मैले नि, त्यो सोध्न जायज छ कि छैन भन्ने कुरा हो कि। त्यसैको लागि म बोल्न आयो यहाँ, र बोलेर मात्रै होइन। अब चाहिँ यहाँ आज कहाँ छु म? ठ्याक्कै माइती घर मण्डलामा छु क्या। अब माइती घर मण्डलामा चाहिँ रवि बचाऊ भन्न मात्रै आउने होइन यहाँ। कुलमान बचाऊ, रवि बचाऊ, बालेन बचाऊ, हर्क बचाऊ, गोपी बचाऊ है। साँच्चीकै हामी जतिको जनताले स्वतन्त्र भएर अब उहाँहरूलाई बचाउनुपर्छ क्या, उहाँहरूको लिडरसिपमा यो देश बन्छ अब। त्यसले गर्दाखेरि अब यहाँ भोलि चाहिँ बृहत् किसिमको जनसभा हुँदैछ माइतीघर मण्डलामा, सबैजना साथ, सबैलाई आउनुपर्छ यहाँ।
होइन, तपाईँहरू आउनुहुन्छ सडकमा।
जसलाई देशको माया छ तिनीहरू सबैजना आउनु, जसलाई माया छैन झ्यालझ्यालबाट हेर्नुहोस् के भएछ तपाईँको आन्दोलन है भनेर सोध्नुहोस् तपाईँहरूले होइन। र रविलाई पनि बचाउन आएको होइन हामी, रविलाई साँच्चीकै अनुसन्धान हुनुपर्छ।
भएको छ, 5वटा चाहिँ अदालतमा उहाँलाई चाहिँ धरोटी निकालिएको छ। अब भन्नुहोस् तपाईँको पत्रकार कहिले पुग्ने त्यो 886को झुन्डभित्र यो देखाउनलाई क्या? किन भन्नु न, 86 अरब 45 करोड खाने मान्छे चाहिँ कहाँ छ त? ऋषिकेश पोखरेल खै, धनराज गुरुङ खै? शक्तिको आँटमा, सत्ताको आँटमा एक दिन पनि हिरासत बस्नु नपर्ने, फुत फुत निकालिदिने। हाम्रै अब गृहमन्त्री आउनुपर्ने, युवाहरूको गृहमन्त्री आउनुपर्ने हो, यो देश युवाहरूले चलाउनु पर्ने हो। एक एक हिसाब किताब गरेर छ नि, यो भिडियोहरू सबै छ नि तपाईँहरूले राख्नु भएको छ नि, सुरक्षित राख्नु, एकदमै यो मेमोरीमा ट्याक्क राख्नुहोस्। यो भोलि पर्सि यो हेर्दै यिनीहरूलाई खेद्नुपर्छ, लखेट्दैनौँ हामी यिनीहरूलाई। यिनीहरूलाई यस्तो खालको हामी सजाय दिन्छौँ। हाम्रो यो देश जसरी नाङ्गो बनाएको छ, आज नयाँ शक्ति को को बाँकी राख्यो त यहाँ? सबैलाई बोरामा हाल्दै निमर्दै गर्ने गरे होइन? यहाँ हिजो रवि लामिछानेलाई मात्रै भयो होइन नि त, कुलमान घिसिङलाई लात्तले हानेर निकालिदियो यिनीहरूले चाहिँ प्राधिकरणबाट। बालेनलाई चाहिँ फेरि सिसा फुटाएर बालेनकोमा चाहिँ लगेर चाहिँ त्यहाँ स्वकीय के अरे त्यहाँको प्रशासकीय अधिकृत लगेर खाँद्यो। सबै उल्टो बाटो होइन। कुलमान घिसिङलाई 3 महिना कुर्न के गाह्रो पर्यो? उहाँ 3 महिनाभित्र त आफै जान्थ्यो निस्केर। फेरि हामी जनता त्यति भेडा पनि होइन कि उहाँलाई लगेर राखिदिनुहोस्, फेरि विद्युत प्रशासकीय प्रमुख बनाएर राखिदिनुहोस् भनेर भन्दैन थियौँ नि हामीले।
होइन, कुलमान जसोलाई लात्तले हानेर निकाल्ने अनि अनुसन्धानमा भएको अख्तियारमा भएकोलाई
रहेको मान्छेलाई चाहिँ चिया समातेर ढोका फुटाएर राख्ने, कता छ तिमीहरूको सबै कुरा? दम्ब हो कि होइन? होइन, यसको लागि छ नि, कसको लागि अजय श्रेष्ठ माइती घरमा आएर बोल्दैछु क्या, साँच्चीकै यो नेपालको लागि। नेपाल जोगाउने म मात्रै होइन, तपाईँको पनि त्यत्तिकै भूमिका छ। सबैजना आउनुहोस्, हाँस्दै नहिँड्नुहोस् सबैजना साथीहरू के, तपाईँको पनि देश हो नि यार यो, होइन? आज शिक्षकहरू यहाँ चाहिँ लडाइँ गरिरहेको छ के को लागि? यही 2/3 2 वर्ष अगाडि पारित गरेको चिज अहिलेसम्म कार्यान्वयन हुन नभएको भएर होइन? उहाँहरूलाई पनि पीडा छ नि, पीडा त्यसको मात्रै होइन, तपाईँको चिजलाई पुरा गरिदिनलाई सरकारमा को छ यहाँ? केपी ओलीको सरकार र शेरबहादुरको सरकार होइन, तिनीहरूले पुरा गर्छ भनेर तपाईँ रोडमा रमिता देखाएर बस्नु भएको छ नि, त्यो रमिता आउनुहोस् न यता, सरकारै चेन्ज हानिदिउँ क्या, युवाको सरकार लगेर राख्नुपर्छ क्या, ढाल्नुपर्छ नि।
अहिले सरकार ढल्छ अब त्यसो भने
अब के त यो, नभए हामी आफै ढल्छौँ अब, नभए हाम्रो चाहिँ अब के छ उपाय यहाँ? न
होइन, हामी त ढल्यो तिनकुनेमा ढल्यो हाम्रो साथीहरू चाहिँ कति साथीहरू ढले
ढले त अनि उहाँहरूले अब अनि यो के हो त यार? अब अन्तर्राष्ट्रिय क्षेत्रले, अन्तर्राष्ट्रिय जगतले पनि अब नेपाललाई हेर्नुपर्ने बेला भइसकेको छ क्या। हामीलाई त असाध्यै दमन गरिसक्यो यहाँ। सत्य तथ्यमा साँच्चीकै रवि लामिछाने गीत गाउन आयो म, ल हो भने छ नि, त्यो 86 अरब खाने अरू डाँकाहरू खै त? साँच्चीकै उसलाई चाहिँ समाउनु पर्दैन? रवि लामिछाने मात्रै भ्रष्टाचारी होला त, त्यो अरू भ्रष्टाचारीहरू चाहिँ खै त भने 86.5 अरब खाने, त्यसलाई चाहिँ खोज्दै खोज्दैन। अनि केटाकेटीले खेलेको जस्तो गरेर हामी पत्याइदिनु पर्ने। हाम्रो मेन भनाइ त्यही हो क्या। रवि लामिछानेलाई 10 वर्ष कैद हुन्छ भने साँच्चीकै उहाँले अपचलन गरेकै हो, उहाँले सहकारी को पैसा उहाँले अपचलन गरेको हो भने 10 को 20 हानिदियो हुन्छ क्या। नयाँलाई भनेर हामी स्वागत गर्दा नयाँले पनि हाम्रो छातीमा लात हान्नु मिल्छ होइन भने त्यो 86 अरब तपाईँसँग साँच्चीकै नियमसङ्गत छ, विधिको शासन छ भने 86 अरब खाने मान्छेलाई तुरुन्त भोलि कि कारवाही गर्ने कि नगर्ने, कानुनको दायरामा ल्याउने कि नल्याउने, अनि दम्ब हो भनेर त्यसै थाहा पाउनु पर्दैन मान्छेले। त्यसले गर्दाखेरि नयाँ शक्तिलाई त कसलाई राखिएको छ त? बालेन शाह अछुतो थिएन होइन, त्यही भएर छ नि बालेन शाहको अगाडि लागि हामीले यहाँ बोल्दिनँ, हामी पनि पङ्गु होला नि त। जनतालाई बालेन शाह चाहिन्छ कि जनतालाई बालेन शाह अत्याधिक आवश्यक छ क्या, तर बालेन शाहलाई जनताको आवश्यक छ कि छैन? उहाँ घुम्दै मात्रै फिर्दै मात्रै हिँड्ने कि के गर्ने हो? जनताले खोजेको खोजेछ, ए बालेन शाह आइदिनुहोस् न तपाईँ। हिजो भोट माग्ने क्रममा त्यति धेरै सपोर्ट गरेको छ बालेन शाहलाई, आज बालेन शाहलाई जनताले खोज्दाखेरि बालेन शाह छैन होइन। भनेको अर्थ के हो भने तपाईँलाई ठोक्दैछ नि त। अब भोलि त तपाईँ पनि बचाऊ बचाऊ गरेर आउने होला नि त।
होइन। रविलाई जस्तै बालेनलाई ठोक्ने हो यिनीहरूको षड्यन्त्र अब सुरु भइसक्यो
अनि बचाऊ बचाऊ गर्दा 100% ट्रु, एकदमै 100% ठोक्छ
भनेपछि रविलाई टोक्ने कुकुरले बालेनलाई छोड्दैन।
सबैलाई सबैलाई सबैलाई। त्यही भएर तपाईँहरू कोहीबाट सुरक्षित हुनुहुन्न। हामी जनता भनेको सर्वश्रेष्ठ हो, तपाईँहरूलाई भोलि प्रोटेक्सन गर्ने हामीभन्दा जनता ठुलो होइन। आज बालेन शाहलाई पचासौँ हजार मत जितेर पो त आज बालेन शाह भएको छ त, नभए बालेन शाह कुन कुनामा हुन्थ्यो भने?
होइन, तपाईँहरूले भन्नुभएको थियो हिजो जिल्ला अदालतबाट धरौतीमा छुट्दै गर्दा सत्यको जित भयो, न्यायको जित भयो भनेर भन्दै भन्दै अहिले उच्च अदालतले लगेर फेरि हाल्यो त भड्खालोमा रविलाई।
कसैले भनेको छैन। कसले भनेको छ? कसले भनेको छ सत्यको जित? कसले भनेको छ? अजय श्रेष्ठलाई त्यस्तो प्रश्न तेर्साउनु मिल्छ?
होइन, रासोपाहरूले भनेको छ, समर्थकले भनेको छ, क्लिन चिट पायो भनेर भनेको छ।
तपाईँ जतिको पत्रकारले रासोपालाई भन्नु नि त गएर, अनि भन्नु नि त गएर। अनि हो, हिजो अजय श्रेष्ठ 2.5 महिना अगाडि पनि उहाँलाई चाहिँ सपोर्ट गर्नुलाई भनेर सत्यको तथ्यको चाहिँ न्याय पाउनुपर्छ, रवि लामिछानेले गलत गरेको भए खाँद्नुपर्छ, तर रवि लामिछानेसँगै अर्को 86 अरबलाई पनि खाँद्नुपर्छ भनेर खोजी खोजी हिँडेको मान्छे आज 3 महिनासम्म भुत्लो भाङ कोही पनि भेट्दैन त। अनि कहाँ रहेछ तिनीहरूभन्दा सबै त्यो दुई तिहाईको दम्बमा रहेछ नि त 86 अरब खाने मान्छे चाहिँ। अनि तिमीहरू कहिलेसम्म बस्छ शासक? तिमीहरूले यत्तिको पीडा दिएर यत्तिको चाहिँ हामीलाई तडपाई तडपाई राख्नु मिल्छ? मिल्छ कि मिल्दैन? ल भनिदिनुहोस्, तपाईँ जनताहरू भनिदिनुहोस्।
होइन, रवि लामिछानेलाई छुन सकेन सरकारले, 5वटा जिल्ला घुमाउँदा पनि भन्दै गर्दा आज एकाएक रातारात गएर छापामार शैलीमा समायो, घोक्रायो, घोक्राएर निकाल्यो, निकालेन, रुपन्देही पुर्यायो।
ल अब उहाँको जनताभन्दा ठुलो के मैले देखेको चाहिँ सबैभन्दा जनसागर चाहिँ फैलिने अलिकति परिवर्तन ल्याउन चाहने जनता भनेको चाहिँ म चितवनको जनतालाई एकदमै सल्युट भन्न चाहन्छु होइन। किनभने रवि लामिछानेले पनि राजधानी बनाएको हो चितवनलाई। आज रवि लामिछानेले ठुलो प्लान गरेर सबै जनताहरूलाई चाहिँ म के के कारणले सुरक्षित छु, के के कारणले असुरक्षित छु, के के केसमा मलाई चाहिँ यो दुई तिहाईको सरकारले मलाई यहाँ खाँद्यो भनेर चाहिँ त्यो सभा उहाँले राख्नु गर्दा गर्दा आज उहाँलाई राति नै कराप झ्याप पारेको होइन, हो कि होइन? अनि त्यही कारणले गर्दाखेरि म भन्दैछु कि तपाईँहरू पनि एकदम सत्य तथ्य सम्प्रेषण गर्नुहोला। भोलि यहाँ व्यक्ति बचाउ गर्नलाई होइन, यो देश बनाउने व्यक्तिहरूलाई हामीले बचाउनुपर्छ। त्यसको लागि आह्वान हामी राख्दैछौँ। भोलि 1 बजे, दिनको 1 बजे माइती घर मण्डलामा सबैजना साथीहरू, देशप्रेमी साथीहरू, देशभक्ति युवा युवतीहरू एकछिन तपाईँको 1 घन्टा टाइम यहाँ दिनु होला। अब देशलाई
होइन, रवि लामिछानेले आज चितवनमा म भण्डाफोर गर्छु, आजबाट सुरुवात हुन्छ भनेर भन्नुभएको थियो, राति नै उहाँलाई
बेलुकै बोरामा प्याक, निमट नामट बेलुकै ल्याइसक्यो।
के छ यसको रहस्य?
यसको रहस्य त्यही हो। भोलि यहाँ साँच्चीकै अब यो रवि लामिछानेले बाहिर आयो भने अब सकियो, अब हामी खत्तम। हिजो जब त्यहाँ राखेर उसले छलफल मात्रै गरेर 1 बजेको लागि घोषणा गरेको, ए क्र्याप झ्याप पारे कि पारेन? ल जनतालाई अब क्र्याप झ्याप पार, 2.5 करोड 3 करोड जनतालाई पनि क्र्याप झ्याप पार सरकार, नभए तिमीहरूको एक एक हिसाब किताब छ नि, हामी आएर गर्छौँ।
होइन, यिनीहरूको दिन गयो, अब नेताहरूको दिन गयो।
जानुपर्छ, गएको छैन जानुपर्छ। भोट मार्फत जाने हो भने त यिनीहरू जान्छ नै होइन। तर यहाँ सबैले बङ्गलादेश बङ्गलादेश भन्छ नि, बङ्गलादेश कस्तो हिसाबले हुने हो त्यो अब जनताले देखाइदिनुपर्छ क्या। यहाँ केही बङ्गलादेश गर्छु भनेर आएको भाटभटेनीको साथीहरू कोही स्याउ चोरमा गयो, कोही चाहिँ बियर चोरमा गयो, कोही ब्रा पेन्टी चोरमा गएर अहिले चाहिँ सङ्गठित अपराधमा यहीँ अगाडिपट्टि चाहिँ बसिरहनु भएको छ। कस्तो खालको तपाईँहरूको त्यो सेटअप मेकानिजम लिडरसिप के हो? बालेनमा पनि, बालेन पनि भयङ्कर कन्ट्रोभर्सीमा पार्थ्यो यो केसले। बालेन सदा खदाको बालेन सबै कुरा ठिक थियो, सबैको माया पारेर बसेको बालेन एकाएक राजालाई चिठी काटिसकेपछि बालेन पनि झन्डै 25% फ्यान फलोइङ घटाइदियो, बेकारमा तातो न छारोमा ल्याएर मुसाइदियो यहाँ होइन। अर्को कुरा भनेको चाहिँ बालेनले कहाँ कहाँ लानु पर्थ्यो त्यो चिठी, को कोलाई दिनु पर्थ्यो? त्यो अभियान कसले सुरु गरेको थियो? दुर्गा प्रसाईको घरमा पुग्नु पर्थ्यो, त्यहाँ पहिला चिठी त्यहाँ लानु पर्थ्यो, त्यहाँ लानु पर्थ्यो। अब ढङ्ग बालेनको नभएको हो कि अब बालेन मात्रै सर्वश्रेष्ठ सबै जान्ने भन्दाखेरि खाल्टोमा खसेन भने क्या, अनि बचाइदिनु चाहिँ हामी नै आउनुपर्ने जहिले पनि। अनि बालेनले फेरि म राजा भन्यो, राजा के हो? उहाँ सर्व माथिबाट झरेर त होइन नि।
होइन, बालेन सर्वश्रेष्ठ कि अजय श्रेष्ठ?
एउटा कुरा चाहिँ नि, बालेन सर्वश्रेष्ठ, तर बालेन सर्वश्रेष्ठ हुँदै गर्दाखेरि त्यत्तिको हाइप अब नघटाउनुको लागि जनताले एकदम जनचाहना छ बालेनलाई भेट्नको लागि क्या। जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ बालेनको उपस्थिति हुनु पर्यो। आज भोट पाएर जितिसकेपछि बालेन सेलिब्रेटी मात्रै भएर हिँड्ने त साथीहरू मिल्छ? मिल्छ कि मिल्दैन भनिदिनु ल मलाई। अब जनतासँग जानु पर्दैन बालेन।
होइन, सेलिब्रेटीले चेलीबेटीलाई भेट्नु पर्यो, जनतालाई भेट्नु पर्यो भन्ने माग हो।
हिजोको हाम्रो पनि त आह्वान यही त हो त। अजयलाई भेट्नु पर्दैन, विजयलाई भेट्नु पर्दैन, गोल्डन टिभीलाई भेट्नु पर्दैन, कसैलाई पनि भेट्नु पर्दैन। के भयो? तपाईँहरूले नै बनाइदिएको लोकप्रिय नेता बालेन शाहलाई तपाईँहरूले बनाइदियो त हो नि। भुत्लो भाङ गन्छ तपाईँहरूले त्यहाँ, तपाईँ ढोकामा पनि डुम्किन जानु पर्दैन होला मेरो विचारले के। यस्तो अन्डर एस्टिमेट गर्नुपर्छ मेरो जनताहरूलाई यार, मिल्दैन है।
होइन, हामी जान्छौँ, भेट्छौँ, तपाईँ त्यति साह्रो उहाँलाई उ नगर्नुहोस् है, उहाँको ब्याकबाइटिङ नगर्नुहोस् है।
के को हामीले के जे पायो त्यही भनेको छ, हामीले देखेको कुरा खायो कफी चिया, थाहा छ हामीलाई तपाईँहरूले कफी चिया खाएको कुरा सबै थाहा छ।
हामी भेट्छौँ, कफी खान्छौँ, चिया खान्छौँ, सबै गर्छौँ, तपाईँ नगर्नुहोस्। तर जसरी आज पुलमालाई लात हाने, रविलाई जेल हाने,
हो अस्ति फोटो देखाएको थियो मैले, कफी चिया खाएको फोटो कुन चाहिँले लिक गरिदिएको थियो पत्रकारसँग बसेर।
रविलाई जेल हाने, अब बालेनलाई के गर्छ यिनीहरूले ल भन्नुहोस् त?
बालेनलाई पनि ठोक्छ, ठोक्छ भनेको को हो त बालेन?
अब बालेनको पालो हो अब।
ठोक्छ। त्यही भएर छ नि हामी जतिको मान्छेहरू चाहिँदैन प्रोटेक्सनको लागि। अनि के भएछ त यहाँ?
होइन, सुनिता डङ्गोल र बालेन कति साह्रो मिलेको, कति साह्रो कम्बिनेसन।
कसैले मान्छे गइसक्यो त, उस आफ्नो छोरी लिएर गयो त, अनि आफ्नो छोरी लिएर गयो। के कसैलाई आपत्ति? आपत्ति तपाईँलाई का के विवाहको छोरी होइन?
होइन, कताको छोरी लिएर भन्नु त?
अब परेको छोरी परेको बाउसँग गयो नि, अब गयो अस्ति गयो गयो गयो, ऊ त्यहाँ अधिकृत हालिदियो कसले त?
कहिले गयो, कसरी गयो?
मैले गएर हालिदिएँ त्यहाँ।
ढोका फोरेर गयो।
अनि कोही मैले गएर हालेँ त त्यहाँ? उप प्रधानमन्त्री के हो, उपमेयरले के भन्यो थाहा छ? भाइ चुप लाएर बस है, तिमीले मलाई सलाम गर्नुपर्छ, बालेन मात्र सलाम गर्दै हिँड्ने हो तिमीहरू।
प्रशासकीय अधिकृत भनेको को हो? तिमीहरूले सलाम गर्नुपर्ने मान्छे हो, तिमीहरूको यत्रो हैकम जमाएर बस्ने भनेर देखाइदियो, लगेर हालिदियो होइन? कहाँ थाहा भयो नि कसलाई?
होइन, उहाँलाई स्याबास भन्नुहुन्छ त्यसो भने उपमेयरज्यूलाई।
अब खै त्यो तपाईँले भन्ने होला, अनि म त केही पनि भन्दिनँ।
होइन, तपाईँ के भन्नुहुन्छ? स्याबास भन्नुहुन्छ?
हो, यसमा पनि अलिकति बालेनको अराजक छ क्या, आफ्नो टोलीलाई चाहिँ मिलाएर राख्नु सकेको छैन, खालि चाहिँ जनताले ए माथि माथि आकाशमा उडाएर हिँड्यो भनेर उठ्दै हिँड्ने, भित्र के छ के?
होइन, उहाँहरूले त पहिल्यैदेखि घेराबन्दी गरेको थियो वडा अध्यक्षहरूले, उपमेयरहरूले, मलाई थाहा छ, तपाईँलाई थाहा छ।
अनि उहाँले पनि ल हाम्रो पसल हाम्रो कस्तो सिस्टम
अनि एक्लो त्यहाँ सयौँजनामा एकजनाले के गर्न सक्छ?
के? अनि हामीलाई भन्नु पऱ्यो नि त, खै त हामीलाई भन्नु आयो त, केलाई नआउनु, त्यही भित्र जान्थ्यो हामी, गुटुङ टुङ उतैतिर लखार्थ्यौँ, मिल्दैन यस्तो भनेर।
हो, होइन तपाईँहरू आउनुहुन्थ्यो सडकमा?
जनतालाई चाहिँ बाल नदिने, खुट्टाको धुलो नदिने, मै डोनाल्ड ट्रम्प हो, सर्वश्रेष्ठ मै हो भन्ने, बालेन राजा कि जय भनिदिने तपाईँ पनि कहाँ हुन्छ त्यसरी? त्यसरी हुँदा हुँदा मान्छे एकैचोटि खाल्डोमा खस्ने हो। जनताले जिताएको मान्छे जनतासँग जानुपर्छ
होइन, अब रवि लामिछाने राजनीति के हुन्छ? स्वतन्त्र पार्टीको सभापति भन्छन्, ठ्याक्कै भन्नुहोस् त।
के? अब यस्तो गर्नुपर्छ। अब उहाँहरूको घैँटोमा घाम लागेछ भने वास्तवमा अहिले हामीले नयाँ एउटा कुलमान घिसिङ साँच्चीकै रिटायर भएर बस्ने तपाईँलाई अधिकार छैन। कुलमान घिसिङ साँच्चीकै तपाईँ कुनै पार्टीमा जाने अधिकार पनि छैन। आउनु, स्वतन्त्र युवाहरूको लिडरसिप गर्नु बनाउनुहोस्। हामी अभिभावकविहीन भएको आज अजय श्रेष्ठ यहाँ आएर यत्तिको बोल्न किन आएको थाहा छ? मसँग पनि अब त पावर आइसक्यो के को भन्नु न, कुलमान घिसिङ जतिको चाहिँ मान्छे आइसकेको छ।
हो,
अब उहाँले हाम्रो लिडरसिप लिनुहुन्छ। अब उहाँ जतिको मान्छेले रवि लामिछानेसँग चाहिँ, बालेन शाहसँग चाहिँ, हर्क सम्पाङसँग चाहिँ बसेर एउटा कित्तामा जाने हो, सङ्गठन बनाउने हो क्या।
होइन तपाईँ त्यसो राजनीतिमा प्रवेश गर्दै हुन्छ अब?
राजनीतिमा प्रवेश गर्ने नगर्ने, राजनीति गर्ने मान्छेले मात्रै यो देश बनाउँछ भन्यो भने वास्तवमा समाजसेवी मान्छेले बुझ्नुहोस् तपाईँले, एउटा पुल बनाउने मान्छेले छ नि, राजनीति गरेको मान्छेले मात्रै पुल बनाउन जान्छ। तपाईँ मसँग प्रश्न सोध्न आएको कि तपाईँको दिमाग यताउता घुमाउन आयो भन्नुहोस्, नभए जानुहोस् उतैतिर कुरा गर्नु।
होइन, तपाईँसँग कुरा गरिरहेको छु, तपाईँसँग कुराकानी गरिरहेको छु।
तपाईँ के हो त? मान्छेले तत् माटो होइन, तपाईँलाई म टिका लाएर पठाइदिन्छु अब कसम स्याहार।
यो माटो छोएर भन्नुहोस् अब देशमा के हुन्छ? होइन, माटोको टिका लाएर भन्नुहोस् तपाईँ, नेपाली माटो छोएर, नेपाली माटोको टिका लाएर भन्नुहोस् अब यो देश कतातिर जाँदैछ, राजनीति कतातिर जाँदैछ, रवि लामिछानेको भविष्य के हुन्छ?
एउटालाई प्रश्न सोध्छ उतातिर भुलेर बस्छ, यतातिर भुलेर बस्छ। सेन्टिमेन्टल छैन यार तपाईँ यार, एउटा दिमागमा यार कतातिर जाँदैछ राजनीति।
रवि लामिछाने राजनीति भविष्य के हुन्छ अब भन्नु?
रवि लामिछानेको राजनीतिको भविष्य अब उहाँहरूले बस्ने हो। त्यहाँ रवि लामिछानेले एउटा पार्टी इस्टाब्लिस गरेको छ, के भनेको छ थाहा छ? म मरेर गए पनि घन्टी भन्ने चिन्ह मैले खोलिदिएको छु, सबैले यसको संरक्षण गरिदिनु होला, यसको न्याय गरिदिनु होला सबैजनाले भनेर भन्नुभएको छ कि त्यहाँका मान्छेहरूले अब चाहिँ आउनुपर्छ, कुलमान घिसिङकोमा आउनुपर्छ, वास्तवमा चाहिँ बालेन शाहकोमा आउनुपर्छ। अब तपाईँलाई थाहा छ नेकपा एमालेको 10 लाख, कङ्ग्रेसको 10 लाख, कति भयो? 20 लाख भयो। 20 लाख त उहाँहरूसँग भोट छ। 20 लाखले यताउता छरछेमी गर्दाखेरि 50 लाख जति छ क्या। 50 लाखलाई ढाल्ने कति हुनुपर्छ थाहा छ?
1 करोड हुनु पर्यो, छ।
हो, 1 करोड त धेर हुन्छ। त्यो त्यही दम बनाउन सङ्गठन बनाउन आउनु पर्यो के। यहाँ नयाँ नयाँ कित्ता काट गरेर कोही पारी कोही वारी भयो भने उनीहरूले यसरी हाने हाने गरे हो। अब सङ्गठित हुनु पर्यो। 50 लाखलाई 70 लाखले भित्तामा पुर्याइदिने हो। त्यसको लागि सङ्गठन चाहियो। त्यसको लागि यो अजय श्रेष्ठ यहाँ आउनुहोस्।
होइन, रातभरि तपाईँहरू त्यसो भने खटिनु भएको छ सडकमा।
रातभरि केलाई खट्नु पर्यो?
होइन, रात दिन भनेर देशको लागि रात दिन भनेर पानी मात्रै खाएर पनि राजु पाण्डेले भन्नुभयो नि, हामी 1 वर्ष पनि तलब नखाई हामी जनताको लागि न्यायको पक्षमा काम
अहिले 24 घन्टा खटौँला, चाहिएको बेलामा 24 घन्टा खटौँ, 24 घन्टा। राजु पाण्डेले केलाई खाल्नु पर्यो त? राजु पाण्डे एसएसबी साहब खाइरहनु भयो होला नि त।
होइन, तपाईँ फेरि त्यो बाङ्गोटीको कुरो नगर्नुहोस्, बाङ्गोटीको कुरो नगर्नुहोस्।
बाङ्गो टिङ्गो अनि केलाई भने त? अनि तल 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 बढार्ने मान्छेले चाहिँ के खान्छ त बिचरा? राजु पाण्डे के एसएसबी होइन? अनि उहाँले त खाइरहनु भयो होला त। अनि तलको मान्छेले चाहिँ के खाने?
तपाईँ तलब त खानुहुन्छ, सबैले खानुहुन्छ, तर होइन त्यो खाइराख्नु भएको छ भने अझ के हो?
अनि तलकोलाई पनि दियो भन्नु त्यो।
तपाईँ फेरि त्यो बाङ्गोटीको कुरो नगर्नुहोस् है, सिधै कुरा गर्नुहोस्।
अनि बिचरा तपाईँ बाङ्गो टिङ्गो कुरा होइन है, तपाईँ बाङ्गो कुरा फेरि मैले भन्दै माटो तपाईँलाई छोएर टिका लाएर पठाइदिन्छु आज म।
तपाईँ माटो छोएर कुरा गर्नुहोस्, कसम खाएर कुरा गर्नुहोस् तपाईँ।
धेरैचोटि माटो छुनु लागिसक्यो मलाई।
होइन, तपाईँ आवेशमा नआउनुहोस्।
आवेश होइन, तपाईँले आवेशमा आउने कुरा गर्यो।
रवि लामिछाने रातारात लग्यो भन्दैमा तपाईँ आवेशमा आउनुपर्ने, उफ्रिनुपर्ने प्रुफ हो।
अनि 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 एसएसपी राजु पाण्डे हल्दार हो त? त्यो हल्दारलाई सोध्नु त, त्यहाँ घरमा चुलो बलेको चाहिँ छैन।
होइन, उहाँले भन्नुभएको छ हामी राज्यको हाम्रो सिलसिला कर्म गर्दाखेरि हाम्रो जिम्मेवारी पुरा गर्दा 1 वर्ष तलब नदिए पनि खान्छ भन्नुभएको छ।
अचम्मै कुरा गर्ने हो। अब बहुमत ल्याउनुहोस्, राजु पाण्डेको पनि बहुमत ल्याउनुहोस्। सबैजनाले घरमा मजाले चुलो बलेको छ कि छैन, सबैले खाएको छ कि छैन, अनि त्यो बढार्दै हिँड्ने दिदीबहिनीको घरमा चाहिँ राम्रोसँग ग्यास बलेको छ कि छैन, त्यता पनि सोधिदिनु भन्नु राजु पाण्डेलाई। आफू मात्रै खाएर म उहाँलाई त 5 वर्ष नदिए पनि हुन्छ होला जस्तो लाग्छ मलाई। तर मैले भन्नु खोजेको बाङ्गो टिङ्गो होइन क्या, कुरा बुझ्नु हो नि। अब म मात्रै ठिक छु भनेर हुन्छ त यार? मेरो स्टाफहरू 3 दिनदेखि भोकै बस्यो भने म खाएको छु मलाई चाहिँ ठिक छ भनेर म भन्दै हिँड्नु मिल्छ? उसले खाएको छ छैन हेर्नु पर्यो त यार।
होइन, त्यसमा तपाईँ पनि उल्टो कुरो त्यसमा त कार्यकारी लगेर ठिक गरेर त त्यो नखाएर खायो भनेर
गरेको छैन। अनि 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 मैले भनेको उहाँले सोच्नुपर्छ कि पर्दैन? ल फ्रेस कार्यकारी ल्याउनु पर्यो भनेर उहाँले आन्दोलन गर्नु पर्यो, ल लगेन अरे क्या। ल भयो, केपी ओलीको सरकार चाहिँ 2/3 दम्ब, उहाँहरूको हिटलर शैली, ल उहाँलाई नयाँ कार्यकारी त्यहाँ दिएन अरे क्या।
दिएन भनेपछि कमसेकम जनतासम्म बालेन आउनु पर्दैन। मैले हरदम कोसिस गरेँ, सबै कुरा गरेँ, तर मलाई यो दुई तिहाईको सरकारले यसरी लखट्यो। अब मलाई जनताको आवश्यक छ, के गर्नुहुन्छ तपाईँहरू भनिदिनु न भनिसकेपछि त हामी त यहाँ पुरा अरिङ्गालको गोल जस्तो आउँथ्यो नि त छोप्नलाई यार। अनि उसलाई जनता चाहेकै छैन, बालेनलाई पनि हिटलर शैलीमा ऊ हिँडिरहेछ भने सर्वश्रेष्ठ उही रहेछ त, अनि के भन्नु त?
होइन, तपाईँ खालि हिटलर हिटलर भन्नुहुन्छ। हिजो केपी बाला हिटलर भन्दाखेरि के के ताण्डव भयो देख्नु भएन संसदमा?
अनि जसले गर्यो त्यसैको नाम हिटलर हो सर, जसले गर्यो त्यसको नाम। हामीले बालेनलाई नराम्रो भनेको छु त, बालेन एकदम ठिक छ क्या, तर यो कुरामा अलिकति ट्र्याक आउट भएको छ नि।
होइन, बालेन त जनताको मान्छे भनेका छन्। अनि
बालेन जनता समक्ष अब आउनुपर्छ क्या। भोलि उसलाई अप्ठ्यारो पर्दाखेरि घाउ लाग्यो भने मलम हालिदिने मान्छे चाहियो कि चाहिएन?
होइन, रविको राजनीति भइसक्यो के हुन्छ ठ्याक्कै भन्नुहोस् त। अब सकिया हो, खलास हो,
रविको राजनीतिक भविष्य म के रासोपाको मान्छे हो र यार?
पत्ता साफ हो, होइन भन्नुहोस्।
म अर्कालाई म त्यसो भन्नु किन पत्ता साफ हुनु उसको राशि
अनि के हो त? अनि उहाँहरूलाई त लग्यो त थुन त रातारात सरकार डरायो त।
हो। त्यही भएर उहाँ जतिको मान्छे छ नि, रवि लामिछानेको विचार होइन, रवि लामिछानेको विचारको पछि लागेको छ कि छैन? अनि त्यहाँ रवि लामिछाने मात्रै विचार होला त? उहाँले दस्तावेजहरू, उहाँले एजेन्डाहरू, उहाँले भिजनहरू, उहाँले मिसनहरू त सबै रेडी गरिराखिदिएको छ त। निट एन्ड क्लिन मान्छे जाउँ न त्यहाँ बनाउनुलाई। म बन्छु भनेर होइन क्या, देश बनाउँछु भनेर जाने मान्छे जानु पऱ्यो क्या, फिल्टर गर्नु पऱ्यो। अब कस्तो मान्छेले ग्रहण गर्ने हो रासोपामा चाहिँ होइन? हाम्रो कुलमान दाईहरूसँग चाहिँ साथ लिनु आउनु पऱ्यो। जे भए पनि उहाँले त तपाईँ जस्तो एङ्करले देश बनाउँछु भनेर आएको मान्छे हो, बनाइसकेको छैन। तर कुलमान घिसिङले त आज बनाएकै हो नि। विद्युत प्राधिकरण भनेको त एउटा सिङ्गो शरीर चल्नुको लागि मुटु स्वस्थ हुनुपर्छ क्या। त्यो मुटु बिग्रियो भने तपाईँ सबै सक्यो क्या। त्यो यो देशको सिङ्गो मुटु भनेको विद्युत प्राधिकरण हो क्या। जब कुलमान घिसिङ छिर्यो यति राम्रो मुटु चल्यो, जबकि यो देशको विद्युतसम्म चाहिँ बेच्न पुग्यो। उदाहरण चाहिँ के हो भने त्यहाँ पनि भ्रष्टाचार भएको थियो, त्यहाँ पनि लिकेज भएको थियो। भ्रष्टाचार र लिकेजलाई टाल्दाखेरि त बेच्न पुग्दो रहेछ नि त। यो देश त्योभन्दा 10 डबल बिग्रिया हो। अब कुलमानले चाहिँ वास्तवमा विद्युत प्राधिकरण मात्रै बनाउने होइन, देश बनाउनलाई चाहिँ अब लिडरसिपको रूपमा आउनु पर्यो र उहाँलाई सहयोग गर्नु पर्यो।
होइन, प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँहरू? कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुहुन्छ?
बनाउँछौँ आँखा चिम्लेर मजाले, तर भोट हालेर दिनु पर्यो के, भोट हालिदिनु पर्यो साथीहरू।
पक्का हो, लेखेर आयो हुन्छ?
देश बनाउने मान्छे भोलि प्रधानमन्त्री
होइन, कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ? बालेन शाहलाई बनाउनुहुन्छ कि रवि लामिछानेलाई, हर्क साम्पाङलाई, अजय श्रेष्ठलाई, कसलाई?
अहिलेलाई कन्फिडेन्ट चाहिँ कुलमानलाई नै बनाउनु होइन सर, बालेनलाई नबनाउँ अब। किन भन्नु न?
होइन, तपाईँ किताब फेर्नुभयो अब।
अब मैले बालेनलाई ए प्रधानमन्त्री बनाइदिन्छ अरे तिमीलाई, जनताले पत्याइसक्यो आऊ न भन्दाखेरि त ड्याम क्लियर, भाँडमे जय जनता, मतलब छैन। किता क्लियर केही छैन, किता मेरो क्लियर कि बालेनको क्लियर? हामी त एउटै किताबमा छौँ त। बालेनसँग जुत्दै झगडा गर्दै आएको बेलामा उहाँलाई काम नगरेको होइन, काम गर्न नदिएको हो कि होइन? त्यही काम गर्न नदिई किन दिएन भनेर उहाँको पक्षमा लड्न आएको मान्छे हो कि म? त्यही लड्न आएको भएर आज म बालेनसँग छौँ क्या। तर सधैँभरि तपाईँले चाहिँ लात्ताले हान्दै हान्दै जाने, अनि म चाहिँ बालेन भन्ने मलाई चाहिँ के आवश्यक छ भने होइन।
होइन, तपाईँ लाताले हान्यो बालेनले हानेको हो?
अब उहाँले कुरा यो एउटा कुरा चाहिँ कहिलेकाहीँ फिजिकल दिनु पर्दैन क्या, त्यत्तिकै पनि हुन्छ क्या। ल हामीले 2 वर्षदेखि
होइन, तपाईँको मन दुख्यो, तपाईँको चित्त दुख्यो।
होइन, अब मेरो चित्त दुखेको भने सारा जनताहरूको चित्त दुख्दैछ होइन, तर केही बिग्रेको छैन, बिग्रेको केही पनि छैन। बालेनले आएर एउटा प्रष्ट अब चाहिँ धारणा दिने बेला भयो, किनभने आज न्यु रोड हानेको पनि 19 महिना भएछ क्या, 19 दिन होइन, 19 महिना त कुऱ्यो त जनताले यार। 19 महिनापछि पनि उसको रिजल्ट जिरै छ।
अनि गर्न नदिएपछि चाहिँ के चाहिँ गर्ने त? मर्नु अब बालेनले?
आउनु पर्यो नि सर, आउनु पर्यो नि, जनताको साथ लिनु पर्यो नि त यार।
गर्न नदिएपछि के गर्नु?
जनताको साथ बिना केही हुन्छ? जनताले दिन्छ नि त यार, उहाँले साथ दिन्छ।
होइन, उहाँ त जनतासँगै छन्, जनताको मनमा छन्, मुटुमा छन्, सधैँ सधैँ छन् नि।
कहिलेबाट कहाँ
सबै 3 करोड नेपाली जनताले बालेन बालेन भनिरहेको
उहाँ राखेको छ, उहाँ चाहिँ निस्केर बुरुक बुरुक भएर त्यहाँबाट फुतफुतै निस्केर हिँडिसक्यो अहिले।
होइन, हिँड्नु भएको छैन कहाँ? उहाँ राजाभाइतिर गएको छ र?
कहाँ हुनु, यहाँ राखेको मान्छे यहीँबाट निस्केर हिँड्ला जस्तो भइसक्यो, यहीँबाट निस्केर हिँड्ला जस्तो भइसक्यो।
उहाँ दरबारतिर जानुभएको छ र? उहाँ पार्टीतिर जानुभएको छ र?
पार्टीतिर जाने कुरा होइन के।
अनि कस्तो कुरा गर्नु तपाईँ खालि?
तपाईँलाई म एउटा कुरा भन्छु, 32 वटाको मेयर प्रधानमन्त्री हुन सक्छ सक्दैन मलाई जवाफ दिनुहोस्। मेयर प्रधानमन्त्री हुन्छ कि हुँदैन?
होइन, अब हुनुपर्छ भनेको जनताले।
हो, अनि उहाँलाई हुनै मन छैन, अनि उहाँले वास्तै त गर्नुहुन्न, अनि तपाईँ र मैले हतार गरेर हुन्छ त?
होइन, उहाँले हतार गर्नु भएन। अब चाहिँ नि बल्ल 5 वर्षको कार्यकाल 3 वर्ष सकिँदैछ, 2 वर्ष बाँकी छ, त समय आउला नि त, समयले बताउला, समयले ल्याउला, समय बलवान हुन्छ।
अनि कहिले गर्ने भनिदिनु नि त, भनिदिनु नि त, ल ल भनिदिनु नि त यार। यो अजय श्रेष्ठलाई के विधिको रहर रहेछ? ए अजय श्रेष्ठलाई के विधिको रहर रहेछ?
तातै खाउँ जलीमा, तातै खाउँ तातै जलीमरौँ भन्ने हुन्छ?
कति कति वर्ष पुग्नुपर्ने? सिङ उम्रिनु पर्ने? जुरो आउनु पर्ने?
होइन, यहाँ 72-80 वर्षका बुढाहरूको अहिले
भनिदिनु नि त त्यसो भए। ल आउँदैन भन्नु नि त, ल बोल्दिनँ हामी, ल भन्नु ल तपाईँ, ल बालेनको तर्फबाट तपाईँ बोलिदिनु ल, भनिदिनु ल मलाई, ल भन्नु नि त तपाईँ भन्नु ल, ल म बोल्दिनँ आजबाट बोल्दै बोल्दिनँ ल, ल यति भनिदिनु त ल, ल ठिक छ, म 4 वर्ष अर्को मेयर खान्छु है, काठमाडौँ म भत्काएँ, अब काठमाडौँलाई बनाउँछु भनिदिनुहोस्।
होइन, म भन्दिनँ, उहाँले समय आउँछ उहाँले, होइन, उहाँले समय आउँछ बोल्नुहुन्छ।
हामी बालेनलाई प्रधानमन्त्री जीवनमा भन्दै भन्दैन ल, ल मेयरै बनाउनुहोस् तपाईँ किता त क्लियर दिनु पऱ्यो नि हामीलाई। हामीले आक्रोशित छौँ कि हामी बालेन जतिको मान्छेलाई प्रधानमन्त्री हेर्न पाऊँ भनेर बसेको मान्छे मतलबै छैन क्या। झ्यापको तालमा साथी कहिले कहाँ कहिले कहाँ, कहिले चाहिँ तपाईँको कहाँ हिँडिराखेको छ?
तपाईँले फेरि मेयर साहबको अपमान नगर्नु है, झ्यापको सालमा च्यापको सालमा भनेर तपाईँले
त्यो त उहाँको अधिकार हो, उहाँले आउट टाइममा चाहिँ झ्याप पनि हुनु पाउनुहुन्छ, प्रब्लम भएन।
होइन त्यो भन्नु मिल्छ तपाईँले त्यसरी अपमान गर्ने?
उहाँ भन्नु मिल्छ, फोटो त आइरहेको छ नि सर, देखौँ यो के भन्नुहुन्छ, भिडियो के भन्नुहुन्छ?
होइन त्यो फोटो आयो भन्दैमा त्यो चाहिँ खाएको भनेर प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले?
उहाँको अधिकारको कुरा हो, उहाँको अधिकार हो।
अनि किन झ्यापको कुरा गर्नु तपाईँ?
तपाईँ हनुमान हो, पुच्छर हो तपाईँ?
होइन पुछर होइन, हामी सत्यको पक्षमा न्यायको पक्षमा बोल्ने तपाईँ चाहिँ अलिक तपाईँ मलिन अनुहार त तपाईँले पनि खायो रातो पिरो झ्यापको चाहिँ जाँड खाने चिनी खाने भन्न मिल्छ त्यसरी?
अनि के हो तपाईँ? हनुमान हो तपाईँ, पुच्छर हो? जनताको यहाँ बिजोग भएर बसेको छ, जनताको बिजोग भएर बसेको छ, मान्छे मर्ला जस्तो भएको छ।
त्यो भन्न मिल्छ तपाईँले?
अभिभावक खोइ खोइ कहाँ छ,
उहाँ आफ्नो कार्यालयमा हुन्छ, काम गर्दै हुन्छ महानगरमा, त्यहाँ जान नपाउने तपाईँ अस्ति जानु भएन, घुम्नु भएन, पोखरा जानु भएन
कहाँ छ कार्यालयमा? यो कालिन्चोको भिडियो चाहिँ के हो त अब? हो, म अभिभावक हो, म अभिभावक हो, म मेयर हो, म साधारण मान्छे हो।
तपाईँ पनि जनताको मान्छे, तपाईँ पनि जनताको मान्छे, जनताको मान्छे हो।
मैले भन्नु खोजेको
होइन मेयर पनि तपाईँ जस्तै मान्छे हो, उहाँ पनि साधारण मान्छे, उहाँलाई पनि घुम्ने खाने छुट हुन्छ। अनि तपाईँ चाहिँ नै
घुमिरहनुहोस् घुमिरहनुहोस् घुमिरहनुहोस्, मतलब छैन। आज यहाँ त्यत्रो चाहिँ कार्यालय तोडफोड गरेर मान्छे हाल्दै गर्दाखेरि बालेन शाह खोइ खोइ हुनुपर्छ कि पर्दैन? भन्नु पर्यो नि त यार।
होइन उहाँले भन्नुभएको थियो त्यहाँ हाल्नु हुँदैन भनेर भन्नुभएको थियो, निर्देशन दिनुभएको थियो।
अनि खोइ त के स्ट्याटस आयो?
तर जन्जालमा माकुराको जालोमा परिसकेपछि जिजाहरू
भोलि आउँला। ए छोडिदिनुहोस्, टुकुचामा गाड्छु कसले? मैले भने हो? भ्रष्टाचारीहरूलाई ल्याएर टुकुचामा गाड्छु मैले भने हो? बालेनले भने होला नि त।
त्यो दिन आउला नि, हिसाब किताब होला त्यसको।
अनि कहिले आउँछ, कहिले आउँछ?
तपाईँ चाहिँ नि फेरि त्यो दुई जिब्रे नगर्नुहोस्, तपाईँ खुट्टा तान्ने काम नगर्नुहोस् तपाईँ।
जनता आक्रोशित भएको छ, हामी आक्रोशित भएको छौँ। तपाईँको यो यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ है। जनतालाई भ्रामित कुराहरू तपाईँले सम्प्रेषण गरेर दिने, बालेनलाई जतिखेर पनि तपाईँ हिरो बनाएर पठाउने, हिरो बनाएर पठाउने, हिसाब किताब को को मिडियाले हिरो बनाएको छ बालेनलाई, त्यो सबै मिडियाहरू तान्नुपर्छ, यहाँ तान्नुपर्छ।
होइन भ्रामित छैन, भ्रामित कुरा छैन, होइन कामलाई काम भन्छौँ हामी, कामको सम्मान गर्छौँ। होइन कामको सम्मान गर्छौँ हामी, कामको सम्मान गर्छौँ।
हामी पनि सम्मान गर्छौँ। अनि मैले बालेनले कामै गरेको छैन कहिले भनेको छ त?
तपाईँले कता गुलियो भेट्नुभयो, चिनी पाउनुभयो, भुरु भुरु उफ्रिनुहुन्छ त तपाईँ।
प्रुफ छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
अनि के त अनि तपाईँले अघि झ्यापको तालमा भन्नुभयो नि त्यस्तै हो।
झ्याप झ्याप हुनु पाउनुहुन्छ उहाँ, झ्याप हुनु पाउनुहुन्छ उहाँ।
अनि तपाईँले चाहिँ के प्रमाणको आधारमा झ्यापको तालमा भनेर बोल्नुभयो?
हो, मैले भन्दैछु नि, जनता यहाँ लड्दैछ, जनता यहाँ लड्दैछ।
तपाईँले के प्रमाणको आधारमा झ्यापको तालमा भन्नुभयो?
तपाईँले त्यो भिडियो हेर्नुहोस् न त।
तपाईँ चाहिँ बुरु बुरु उफ्रिनु भएको छ त, कतै भेट्नुभयो एमाले काङ्ग्रेसको कहीँबाट राजसभाको?
तपाईँसँग प्रुफ छ, तपाईँसँग प्रुफ छ, तपाईँसँग प्रुफ छ, तपाईँसँग प्रुफ छ।
हो त्यही हो प्रश्न। त्यसैले प्रुफ नभइकन तपाईँ नबोल्नुहोस्।
अजय श्रेष्ठ भन्ने मान्छे छ नि, यो देशको लिडर भेट खोज्दैछु जसले कसैको नुन खाएर नचलोस्, नुन खाएको नहोस्।
होइन 1 रुपियाँ खाँदैन अजय श्रेष्ठले, 1 रुपियाँ खाँदैन, 1 रुपियाँ
हामीले बालेनको हामीले विश्वास गरिराखेका छौँ। ल्याउनुहोस् न त प्रेम। हो, मैले भन्दैछु यो सेतो सर्ट जस्तो मान्छे आऊ क्लिन। मैले भनेको छु तपाईँलाई धेरैचोटि, म 8-10 जना भाइ बहिनीहरूलाई चाहिँ रोजगारी पनि दिएर बसेको छु, मलाई पनि खाना पुगेको छ, उसको घरमा पनि चुलो बोकेर बलेर बसेको छ। मलाई यो राज्यको 2 रुपियाँ पैसा खाएको छ भने म झुन्डेर मरिदिन्छु, बुझ्नुभयो? तर कसैले खाएको छ भने आमा कसम छोड्दैन त्यसलाई।
छोड्नुहुन्न।
मलाई भन्नुहोस् गृहमन्त्री सक्नुहुन्छ?
तर यहाँ सबै नेता एक एक नेताले खाइसके भन्ने कुरा आयो, देश खोक्रो बनाइसके। शिक्षकहरूको चाहिँ सडकमा देख्नुहुन्छ नाचेर बस्नु भएको छ। आज विद्यालयमा पढाउनु पर्ने शिक्षकहरू गुरुहरू उहाँलाई सम्मान गर्नुहुन्न, सक्नुहुन्न।
यो शिक्षक उहाँलाई
तपाईँ बोल्नु भएको छ शिक्षकको बारेमा, अहिले यहाँ ठुलो कुरो गर्ने होइन, गएको छ त त्यहाँ गएको छ।
तपाईँको यो टोट्याङ यो पुर्याएको छ त्यहाँ कहिलेसम्म शिक्षकमा आउनु भएको छ? आउनु शिक्षकहरू उहाँ
शिक्षकको ठाउँमा हामीले उहाँको पीडाहरू राखेका छौँ, होइन राखेका छौँ हामीले।
राखेको छ, जहाँ जहाँ भ्युवर्स आउँछ त्यही कुद्छ तपाईँहरू।
हेर्नुहोस्, होइन त्यस्तो कुरा होइन, हामी अन्यायको पक्षमा, हामी अन्यायको पक्षमा, पीडितको पक्षमा बोल्ने मान्छे।
थाहा छैन हामीलाई शिक्षककोमा गयो भने आउँदैन, चिनेको अनुहार छैन भनेर। हो, म
आज शिक्षकको माग पुरा गर्नु पर्दैन यो सरकारले।
लास पनि लाग्दैन यहाँ बसेर, ऊ त्यहाँ जानुपर्छ।
हिजो यिनै गुरुहरूले पढाए, उहाँहरू गुरुहरूले पढाएका नेताहरू आज प्रधानमन्त्री ऊ भएको छन्।
सबैभन्दा पहिला शिक्षकजीहरूलाई म के भन्छु भने नि, युनिटी र सङ्गठन यस्तो दह्रो रहेछ उहाँहरूको, वास्तवमा यतिको शिक्षकहरू जम्मा गरेर यहाँ पार्टीका दलहरूले कसैले पनि सक्दै सक्दैन क्या। उहाँहरू अलिकति अराजक हुनु पऱ्यो भने स्वाट्टै त्यो 886 नै लखट्ने शिक्षक आएको छ क्या, तर शान्तिपूर्ण रूपमा। अब त्यो हो, अब मैले भनेको छु त शिक्षकहरूले पनि कसरी आश गरेर आउनु भएको छ मलाई थाहा छैन क्या।
त्यसमा यसपालि शिक्षकहरूको जित हुन्छ, विजय हुन्छ, पक्का हो।
उहाँ चाहिँ 8 क्लास फेल भएर जानुको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अनि तपाईँ चाहिँ डिग्री पास गरेको चाहिँ शिक्षक जागिर तपाईँको कुरा त्यहाँ सुनाइ हुन्छ त?
होइन उहाँहरू चाहिँ सडकमा आउनुपर्ने, आज पर्ने पढाउनु पर्ने।
उहाँ आउनुहोस् न, तपाईँ शिक्षकहरू भोलि 1 बजे यहाँ आइदिनुहोस् न, हामीलाई पनि सहयोग गर्नुहोस्, तपाईँहरूकै माग पुरा गर्नुको लागि यहाँ आएको हो। शिक्षकलाई त आफ्नो ठाउँले हाने होला, यहाँ बालेनलाई आफ्नो ठाउँमा हान्दैछ, यहाँ हर्क गोपी हमाल सबै नयाँलाई हान्दैछ, तपाईँहरू चाहिँ कहाँ सुरक्षित हुनुहुन्छ शिक्षकजी? त्यो शिक्षक जति आधी जति भोलि आउनु त यहाँ, एउटै माग त हो नि हाम्रो।
होइन तपाईँहरू पनि उता जानुहोस् न त, शिक्षककोमा जानु त, शिक्षकको माग सम्बोधन गर्नु त जानु त।
के हामी त बोलिराखेका छौँ हरेक इन्टरभ्यूमा, उहाँले खोजेको चिज पुरा।
होइन तपाईँहरू उता जानुहोस्, उहाँहरू पनि आउनुहुन्छ।
ए शिक्षकले नराम्रो चिज चाहिँ के माग्यो होला भने के?
त्यही त भने त उहाँहरूको माग पुरा गर्नु पर्दैन, उहाँहरू खेलाउना हो।
अनि उहाँहरूले चाहिँ के म पार्टीको झोला बोकेर हिँड्नु पाउनुपर्छ?
पोहोर पनि आउनुभयो, नाच्नुभयो, कराउनु भयो, रुनुभयो, तपाईँहरूलाई हामी सम्बोधन गर्छौँ भनेर पठाउनु भयो।
मैले शिक्षक
ओलीले यसपालि चाहिँ हेर्नुहोस् त बिजोग शिक्षकको।
भएर उहाँको भर नगर्नु क्या। प्रचण्डलाई त फुइ फुइ त्यो घुमाएर सडकमा फाल्ने मान्छे तपाईँहरूको माग पुरा गरिदिन्छ उहाँले भने क्या। त्यसले गर्दाखेरि तपाईँहरूको माग पुरा गर्नु तपाईँको रोडमा रोइला गर्ने होइन क्या, माग पुरा गर्ने ठाउँमा चाहिँ आउनुपर्छ। अब यहाँ आउनुहोस्, हामी जनताहरूलाई सहयोग गर्नुहोस्।
होइन कहाँ जाने त अब?
भोलि तपाईँहरूकै माग लिएर बस्दैछौँ हामी, यहाँ कसैको माग सुनाइ भएन।
वास्तवमा आज चाहिँ एजुकेटेड पर्सन माथि चाहिँ यो देश चलाउँदै गर्दाखेरि शिक्षकहरू पढाउनु छोडेर यहाँ आउनु पर्दैन थियो के?
होइन, यहाँ डिग्री गर्ने पिएचडी गर्ने शिक्षकहरू चाहिँ यहाँ सडकमा लादिनु पर्ने अनि जाँच फेलहरू गरेर प्रधानमन्त्री बन्नुपर्ने, देश चलाउनु पर्ने, यो कस्तो चाहिँ दुर्दशा हो देशको?
त्यो अशिक्षित जति त्यहाँ देश चलाउनु पर्छ छ अनि शिक्षक जति बिचरा यहाँ छ। त्यही दुर्दशा भएर सबैभन्दा मलाई खुसी लागेको त, दङ्ग परेको त, छक्क परेको त म अस्ति त्यो पिएचडी होल्डरहरूलाई, प्राध्यापकहरूलाई टोपी लगाइदिने के के कुरा थियो, अनि उहाँलाई चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले गरेर प्रवचन दिएर बसेको छ। 8 क्लास फेल चाहिँ माथि प्रवचन दिने अनि पिएचडी पास चाहिँ तल सुनेर बसिदिनु पर्ने देश यो। विज्ञ र तथ्यको हिसाबमा आउन यहाँ डिबेट गर्नु हामीसँग। ल विज्ञान के हो, तिम्रो मन्त्र के हो भन्ने कुरो त्यहाँ देखाइदिन्छु क्या। अनि सबै यहाँ चाहिँ वेद पढ्ने र रामायण पढ्ने जति नेता भएको छ, अनि पिएचडी होल्डरहरू सडक साफ भएर बसेको छ। अझ भयभरकोले त त्यो भयभरको त्यो डिग्री होल्डरको सर्टिफिकेट पनि यहाँ राखेर भेडा चढाउनु गएको छ। कसले? यो देशमा जबसम्म छ नि यी दुईवटा मान्छे छ नि जीवनमा तपाईँहरूले सो पाउनुहुन्न सर।
होइन, को दुईटा मान्छे ठ्याक्कै भन्नुहोस् तपाईँ।
शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड एउटा थपिदिउँ तिनटै।
तिनटै हो, पक्का हो, कसम हो, उहाँहरूसम्म भएसम्म देश बन्दैन।
अनि के मलाई कसम खानु लाउने? तपाईँले के फिल गर्नु भएको छ त?
होइन, बन्छ कि बन्दैन भन्नुहोस् तपाईँ ठ्याक्कै।
अनि के
उहाँहरूले हामी समृद्ध नेपाल सुखी नेपाली बनाउँछ भनेर आउनु भएको छ प्रधानमन्त्रीज्यू।
बनाउनु भयो? 46 सालमै बनाउँछ, आफै सकिन लागिसक्यो, 80-82 वर्ष पुगिसक्यो, अब बनाउँछ भनेर तपाईँ विश्वास गर्दैन? भ्रममा बस्ने अनि
होइन, यिनीहरूले बनाउँदैन देश, पक्का हो, ठोकुवा तपाईँको ठोकुवा हो।
लाग्छ तपाईँलाई? आफै तेज थरथर काम्दै लौरो टेक्दै जान्छ। हिजो बेलुका भनेको कुरा अहिले बिर्सिसक्यो। अनि यिनीहरूको दिमागमा सबै च्याउ भन्दा केही छैन। बेलुका 1 प्याक 2 प्याक 3 प्याक दारू नखाई निन्द्रा लाग्दैन यिनीहरूलाई। अनि भोलि के सोच्ने, पर्सिको दिन के गर्ने? आफ्नै ठाउँमा बोल्नु सक्दैन। दुईजना मान्छे असिस्टेन्ट चाहिन्छ झुन्ड्याएर त्यहाँ राख्नको लागि। बेलुका बेलामा सुत्छ, अनि के सोच्ने? अनि यिनीहरू सोच्ने मान्छे चाहिँ बिचरा सडकमा बोलेर बस्नु परेको छ। त्यो ठाउँमा लगेर हामीलाई राख्दैनौँ यार।
होइन, त्यसो भए सारा नेपाली जनतालाई के हो, देश बिरामी भइसक्यो।
तपाईँहरूकै कारणले हो, तपाईँहरूकै कारणले हो।
आज हेर्नुहोस् मौसमको यो अवस्था हेर्नु, विश्वमा एक नम्बर प्रदूषित सहर बालेन शाहको सहरलाई हेर्नुहोस्, काठमाडौँ हाम्रो राजधानी काठमाडौँ।
तपाईँको राजाले बनाइदिनु पऱ्यो नि त शुद्ध। बालेन शाहको तपाईँको नाम हुन्छ यार।
नबोल्ने तपाईँ?
हो, त्यही भएर भने नि हामीले भगवान् मानेर कसैलाई नपूजा नगरौँ क्या। भगवान्लाई हामीले पूजा नगरौँ, पूजा चाहिँ गरौँ कि यो नेताहरूलाई भगवान्बाट धुप बाल्दाखेरि छ नि हामीले आज पाएको नेता यिनै हुन् क्या। त्यसले गर्दाखेरि हाम्रो बालेन शाहलाई, हाम्रो गोपी हमाललाई, हाम्रो कुलमान घिसिङलाई हामी बनाउँदैछौँ भने पूजा चाहिँ नगरौँ क्या साथीहरू। तिनीहरूले गलत कार्य छ भने प्र्याङ हानेर यहाँ चाहिँ गल्ती भयो भनेर ल्याउने खालको कार्यकर्ता भयो भने मात्रै फेरि बन्छ तिमीहरूबाट पनि देश क्या। नभए चाहिँ फेरि पनि भक्त भयो भने ती अब तपाईँ पनि हेर्नु न, बालेनको कत्रो फ्यान क्या, लास्टै क्या।
होइन, म फ्यान होइन, राम्रो कामको फ्यान, बालको फ्यान होइन, बालको कामको फ्यान।
केही चुसुको कुरा गऱ्यो भने चित्त दुखाइहाल्छ क्या उहाँले यार, लास्टै यार, लास्टै चित्त दुखाउँछ क्या यार।
तपाईँ दुनियाँ कुरा नगर्नुहोस् है, तपाईँ दुनियाँ कुरा नगर्नुहोस्, फेरि तपाईँ दुनियाँ कुरा नगर्नुहोस्, फिर्ता गर्नुहोस् यो तपाईँको।
अनि राम्रो राम्रो कुरा मात्रै लेखिदिने, खाल्टो खुल्टो।
होइन, हामी सबै लेख्छौँ,
ए तपाईँलाई हे हेर्नु, यहाँ हेर्नु, यो भिडियो खिच्नु पत्रकारजी, तपाईँलाई मैले भनेको छ नि, यहाँ पनि गएर खिच्नु न, त्यहाँ पनि गएर भन्नु न।
सबै लेख्छौँ होइन, हामी सबै हामीले भ्याएसम्म बल बुद्धिले भ्याएसम्म।
यी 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 ल हेर्नु, एकछिन कहाँ पुगेर आएको हेर्नुहोस्, यो मान्छे हो कि माटोको थुप्रो हो क्या? तपाईँको क्यामेरा हेर्नुहोस् होइन, त्यहाँतिर गएर पनि यो माइक ठहराइदिनु न।
ल भन्नुहोस्।
त्यो त जम्मा 3 महिनामा सक्ने रोड आज 10 वर्ष भइसक्यो, मान्छे मरिसक्यो।
होइन, कहाँको यो भन्नुहोस्, ठ्याक्कै हामीलाई जानकारी दिनुहोस्।
यो भक्तपुरबाट उता अब बालेन साथीको मेयर हो त भनेर भन्छ उसले होइन।
यो त तपाईँको एरिया हो त, तपाईँको नेतालाई भन्नुहोस्, तपाईँको नेता तपाईँ जसलाई भोट दिनुभयो, जसलाई नोटमा भोट दिनुभयो त्यसलाई भन्नुहोस्, यो कुरा छोडिदिनुहोस्।
हामी बोलिराखेका छौँ त, हो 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 हो, यहाँ आउनुहोस्, मैले भन्नु खोजेँ, हो मैले भन्नु। अब यस्ता उदाहरणहरू प्रशस्त यहाँ छँदैछ है, त्यो ठाउँको पनि भिडियो खिचेर जनता समक्ष पुर्याइदिनुहोस् प्लिज होइन। जहाँ जहाँ चिल्लो छ, जहाँ जहाँ कलर लगाएको छ त्यहीँको मात्रै फोटो खिचिदिने अनि भाइरलै सब जय भनेर भन्ने। जनताले के हेर्छ भित्र? तपाईँको मिडियालाई चाहिँ मानेर बसेको छ, विश्वास गरेर बसेको छ। तपाईँलाई पख म लाइनमा ल्याउँछु अब सर।
होइन, त्यसो भने अब अन्तिममा छौँ हामी। सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ। अब देशमा के हुन्छ, रवि लामिछानेलाई साँच्चीकै अन्तिम इच्छा सोध्दै गर्दा अब के हुन्छ भन्ने कुराहरू भएको छ, उहाँलाई के भन्नुहुन्छ?
अब सबैजनाले राम्रोसँग थाहा पाउनु भएको छ, रवि लामिछाने भयङ्कर प्रतिशोधमा परेको छ, दुई तिहाईको दम्बमा परेको छ। वास्तवमा रवि लामिछाने चौथो शक्तिले अब आउने 84मा हामीलाई बढार्छ भनेर यिनीहरू थर्र कामेको। जाबो आज ठुलो चाहिँ जनसभा हुँदै थियो चितवनमा, आज त्यो भयङ्कर ठुलो हुन्छ र त्यहाँका मान्छे भोलि काराकुरो काठमाडौँमा रवि लामिछाने कुरा आएर यिनीहरूलाई फाल्छ भनेर रातारात समातेर लिएर गयो। सतर्क हुनुहोला होइन। र अब हामी युवाहरूको पनि यसो हेर्दै जाँदाखेरि कतिखेर गायब हुन्छ थाहा छैन है, सतर्कता। त्यही भएर तपाईँको देश मेरो लागि मात्रै होइन क्या, 18 घन्टा लोड सेडिङको लागि मुक्त गर्यो कुलमान घिसिङले। अनि यहाँ अरू साथीहरू ए तपाईँहरूको आन्दोलन त सक्सेस भएन है, आज त फलाना भयो भनेर झ्याल झ्यालबाट हेर्छ, लाज लाग्दैन तपाईँलाई? भोलि कुलमानले 18 घन्टा लोड सेडिङ गर्यो भने म बस्नुपर्ने के हो त?
अनि तपाईँले हेर्न पनि नपाउने, तपाईँलाई मन पराउनु नपाउने,
18 होइन, उहाँहरूले भन्नुहुन्छ कि तपाईँहरूको त आन्दोलन सक्सेस भएन रे क्या, 18 घन्टा लोड सेडिङ म बस्नुपर्ने कि तपाईँ पनि बस्नुपर्ने हो भोलि?
तपाईँहरूको लागि लड्दै होला नि त हामी त। अनि तपाईँहरू चाहिँ आउनु पर्दैन, रमिता हेरेर बस्ने। तपाईँहरूलाई पनि धन्यवाद छ। ल म गएँ, बाई बाई।